आजको भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिस बुकमा रहेको God Sees the Truth but Waits कथाको समरीलाई नेपालीमा भन्न गइरहेको छु र यस कथाको अन्त्यमा केही क्वेसनहरू पनि डिस्कस गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक एक लाइक गर्न नभुल्नुहोला भन्दै धेरै लेट नगरी आजको समरी सुरु गरौँ है त। सुरुमा यस कथाको टाइटललाई बुझौँ, किनभने कथाको टाइटलले के भनेको छ यदि टाइटल बुझ्यो भने बाँकी समरी बुझ्न एकदम सजिलो हुन्छ। त्यसैले यस कथाको टाइटल रहेको छ God sees the truth but waits र यसलाई नेपालीमा बुझ्नु पर्दा भगवानले सत्यता अवश्य देख्नुहुन्छ तर केही समय पर्खनुहुन्छ भनेर भन्न खोजेको छ। सुरुमा यस कथाको लेखकको बारेमा छोटकरीमा कुरा गरौँ है त। यो कथा लियो टोल्स्टोयद्वारा लेखिएको हो। उहाँ एक रसियन नागरिक हुनुहुन्थ्यो। उहाँको जन्म सन् 1828 सेप्टेम्बर महिनाको 9 तारिकमा रसियाको यास्नाया पोल्याना भन्ने ठाउँमा भएको थियो र मृत्यु सन् 1910 नोभेम्बर महिनाको 20 तारिक अर्थात् 82 वर्षको उमेरमा भएको थियो। उहाँ उपन्यासकार, कथाकार, निबन्धकार र नाटकीयकार पनि हुनुहुन्थ्यो। यो कथा कसरी प्रस्तुत भएको छ अथवा यस कथामा के को बारेमा कुरा गरिएको छ भने एउटा व्यक्तिको दुःखलाई प्रस्तुत गरेको छ जसले कुनै पनि हत्या नगरेरै 26 वर्ष जेलमा बसेको थियो। कथाको टाइटल अनुसार त्यस व्यक्ति आफू जेलभित्र बसिरहँदा भगवानको सही निर्णयलाई पर्खिरहेको हुन्छ र यस कथाको अनुसार ढिलै भए पनि अन्तिममा भगवानको निर्णय आएको हुन्छ। त्यसैले उसले के भन्छ भने भगवानले कुनै पनि कुराको निर्णय लिन समय लगाए पनि सत्यता अवश्य देख्नेछन् भनेर यस कथामा उसले भनेको छ। यो कथामा एकजना व्यक्तिको दुःखको बारेमा लेखक लियो टोल्स्टोयले प्रस्तुत गर्नुभएको छ। यो कथा एकजना जवान व्यापारीको बारेमा हुन्छ जसको नाम इभान डिमिट्रिच एक्सिनोभ हुन्छ र ऊ रसियाको भ्लादिमिर भन्ने सहरमा बस्ने गर्थ्यो र यो कथाको मुख्य पात्र ऊ नै हुन्छ अर्थात् इभान डिमिट्रिच एक्सिनोभ। यो कथामा उसलाई हत्याको आरोपमा दिएको सजायको बारेमा कुरा गरिएको छ र उसले त्यो हत्या गरेको थिएन र उसले नगरेको गल्तीको सजाय भोगेको हुनाले उसले के भन्ने गर्थ्यो भने जति समय लागे पनि एक दिन सत्यताको जित अवश्य हुन्छ भनेर भगवानप्रति उसको पूर्ण विश्वास थियो। र यस कथामा के भनिएको छ भने इभान अर्थात् यस कथाको मुख्य पात्र ऊ धेरै राम्रो मान्छे थियो र उसको दुईवटा पसल र एउटा सुन्दर घर थियो। उसले गीत गाउन धेरै मन पराउँथ्यो र हँसिलो स्वभावको पनि थियो। तर विवाह गर्नुभन्दा अगाडि उसले धेरै रक्सी पिउने गर्दथ्यो र झगडा पनि गर्ने गर्थ्यो। विवाहपछि उसले रक्सी पिउन बन्द गरेको थियो। उसको एकजना श्रीमती र साना साना बच्चा बच्चीहरू थिए र एक दिन गर्मी मौसमको बेला उसले आफ्नो पसलको सामान निज्नी भन्ने मेलामा बेच्ने योजना बनाएको हुन्छ र उसले सामान बेच्नको लागि उसको श्रीमतीले उसलाई मेलामा जान दिँदैन। उसले आफ्नो श्रीमानलाई मेलामा जानको लागि किन रोक्छ भने उसले अघिल्लो रात डरलाग्दो सपना देखेको हुन्छ, त्यसैले मेलामा नजानको लागि आग्रह गर्छ। उसले सपनामा के देखेको हुन्छ भने आफ्नो श्रीमान मेलाबाट फर्कँदै गर्दा श्रीमानको खैरो कपाल भएको देख्छ। उसको मतलब आफ्नो श्रीमान छिटै बुढो भएको सपना उसले देख्छ र आफ्नो श्रीमतीको त्यो कुरा सुनिसकेपछि ऊ बेसरी हाँस्छ र उसले के भन्छ भने यो त राम्रो कुराको सङ्केत हो भनेर आफ्नो श्रीमतीलाई जवाब फर्काउँछ र उसले मेलाबाट श्रीमतीको लागि केही कुरा लिएर आउँछु भन्दै त्यहाँबाट जान्छ र बीच बाटोमा उसले एउटा व्यापारीलाई भेटेको हुन्छ। उनीहरूले ड्रिङ्क गरेको हुन्छन् र त्यही ठाउँमा उनीहरूले त्यस रात बिताएका हुन्छन्। तिनीहरू दुवै एउटै कोठामा मिलेर सुतेका हुन्छन् र अर्को दिन बिहानै आफ्नो घोडा र ड्राइभर लिएर आफ्नो यात्रातिर लाग्छ र यात्रामा जाँदै गर्दा जब ऊ 25 माइलको यात्रा गरेको हुन्छ, घोडालाई खाना खुवाउनको लागि केही समय त्यहीँ रोक्छ र त्यसपछि उसले तातो पानी गर्ने केटलीको लागि घोडाको ड्राइभरलाई आदेश दिन्छ र गिटार बजाउन सुरु गर्छ र त्यही समयमा दुईजना सिपाही र केही कर्मचारीहरू ऊ भएको ठाउँमा आउँछन् र त्यहाँ आइसकेपछि उनीहरूले उसलाई के प्रश्न गर्छन् भने अघिल्लो रात कोसँग थियो भनेर उनीहरूले प्रश्न गरेका हुन्छन्। उनीहरूले त्यो व्यापारीको मृत्यु भएको अक्सिनोभ अर्थात् यस कथाको मुख्य पात्रलाई भन्छन् र त्यो व्यापारीको मृत्यु त्यही कोठामा भएको हुन्छ र उसको घाँटी काटिएको अवस्थामा भेटिन्छ र उनीहरूले अक्सिनोभलाई त्यो कोठामा लगे जहाँ उनीहरूले रक्सी पिएका थिए र झोलाको खोज तलास गर्न सुरु गरे। तिनीहरूले झोलाबाट चक्कु भेटेका थिए जसमा खुन लागेको हुन्छ र त्यो देखिसकेपछि अक्सिनोभ डरले काँप्न सुरु गरेको हुन्छ। अक्सिनोभलाई एक व्यापारीको हत्या गरेको आरोप र ऊबाट 20,000 रुबल्स लुटेको आरोप लाग्छ र त्यसपछि उसलाई गिरफ्तार गरेर जेलमा लगिन्छ। उसको श्रीमती र साना साना बच्चा बच्चीहरू उसलाई भेट्नको लागि आउने गर्थे र अक्सिनोभलाई देख्ने बित्तिकै उसको श्रीमती बेहोस हुन्छ, किनभने उसलाई अरू हत्यारा र चोरहरूसँग हत्याराले लगाउने पोसाकमा आफ्नो श्रीमानलाई देख्छे र उसको श्रीमतीले श्रीमानको रिहाईको लागि माग गरेको र उसको श्रीमतीले श्रीमानको रिहाईको लागि गरेको माग अस्वीकृत भएको कुरा आफ्नो श्रीमानलाई बताउँछे र त्यो कुरा सुनेर अक्सिनोभ धेरै दुखी हुन्छ र अन्तिम पटक उसले आफ्नो परिवारलाई गुड बाई भनेको हुन्छ। अब उसको लागि भगवानले मात्र चमत्कार गर्न सक्थे। त्यसपछि उसलाई धेरै यातना दिन थालियो। अक्सिनोभलाई साइबेरियाको जेलमा 26 वर्षको लागि सजाय सुनाइएको थियो। उसलाई त्यहाँ खानीहरूमा काम गर्न लगाइएको थियो र उसले काम गर्दै जाँदा उसको दारी र कपाल सेतो र खैरो हुँदै गएको थियो। त्यस खानीमा धेरै काम गरेर ऊ कमजोर हुँदै गएको थियो र ऊ पहिले जसरी हाँस्न पनि बन्द गरेको हुन्थ्यो र उसले जेलभित्रै जुत्ता बनाउन सिकेर केही पैसा पनि कमाएको हुन्छ र त्यही पैसाले उसले किताब किनेको हुन्छ जसको नाम the Lives of the Saints हुन्छ र त्यस किताबमा भएको पाठहरूलाई उसले पढ्न सुरु गर्छ र उसले त्यो किताब हरेक सन्डेको दिन पढ्ने गर्थ्यो र प्रत्येक सन्डेको दिन उसले चर्चमा गएर पाठहरू पढेर सुनाउने गर्दथ्यो। उसलाई अरू कैदीहरूले धेरै सम्मान गर्ने गर्थे र हजुरबा भनेर बोलाउने गर्थे र जेलमा यदि अरू कैदीहरू बीच झगडा हुन्थ्यो भने न्यायको लागि अरू कैदीहरू ऊ भएको ठाउँमा आउने गर्थे। र एक दिन त्यस जेलमा नयाँ कैदीहरूको समूह आउँछन् र त्यस कैदीहरूमध्ये एकजनाको नाम माकर सेमियोनिच थियो। उसको उमेर लगभग 60 वर्ष जतिको हुन्छ र ऊ अग्लो र बलियो किसिमको हुन्छ र उसको खैरो रङको कपाल हुन्छ। उसले त्यहाँको अरू कैदीहरूलाई आफू घोडा चोरी भएको आरोपमा जेल आएको बताउँछ र ऊ पनि भ्लादिमिर सहरबाट हुन्छ। र त्यस रात अक्सिनोभ सुत्न सक्दैन माकरको कुरा सुनेर, किनभने उसलाई पूर्ण रूपले विश्वास हुन्छ कि त्यो व्यापारीको हत्या त्यही माकरले गरेको हो भनेर। उसले रातभर आफूले पाएको दुःखको बारेमा र आफ्नो परिवारको बारेमा सोचिरह्यो र त्यस्तै एक महिना सँगै जेलमा बसिसकेपछि अक्सिनोभले थाहा पाइसकेको थियो त्यो व्यापारीको हत्या राइजन भन्ने ठाउँमा गरेको भनेर र ऊ माकरसँग धेरै रिसाए पनि हत्याको बारेमा केही कुरा गरेको थिएन। र एक रातमा माकरले आफू सुत्ने ठाउँनिर सुरुङ खनेको थियो र माकरले यो कुरा कसैलाई नभन भनेर भनेको थियो, यदि भनिस् भने तँलाई मारिदिन्छु भनेर धम्क्याएको हुन्छ र माकरको धम्कीदेखि अक्सिनोभ डराएको हुँदैन। र अर्को दिन केही सिपाहीहरूले त्यो सुरुङको बारेमा पत्ता लगाउँछन्। त्यो सुरुङको बारेमा त्यहाँ कैदीहरूसँग सोधपुछ गरिन्छ तर कसैले पनि त्यस बारेमा बताउँदैनन्। र जब सुरुङबारे अक्सिनोभलाई सोधिन्छ उसले पनि त्यस बारेमा केही बोल्दैन। र त्यस दिनको रात माकर अक्सिनोभ भएको ठाउँमा आइपुग्छ र उसँग आफूले गरेको गल्तीहरूको माफी माग्छ। उसले त्यो व्यापारीको हत्या गरेको बारे सबै भन्छ र उसले त्यो चक्कु कसरी लुकाएको हुन्छ त्यो बारेमा पनि सबै कुरा अक्सिनोभलाई भन्छ। माकरको कुरा सुनिसकेपछि अक्सिनोभ शान्त हुन्छ र फेरि उसले जमिनमा घुँडा टेकेर माफी माग्छ। आफूले गरेको गल्तीको बारेमा त्यहाँको कर्मचारीहरूसँग भन्छ र आफ्नो शिर निहुराएर माफी मागिरहेको हुन्छ। माकरको त्यो अवस्था देखेर अक्सिनोभ पनि रुन्छ र अन्तिममा सबैको अगाडि माकरले आफ्नो गल्ती स्वीकार गरेपछि अक्सिनोभको मुक्तिको लागि आदेश आएको हुन्छ, तर त्यति बेलासम्म अक्सिनोभ मरिसकेको हुन्छ। सो यो कथा यति नै रहेको छ। हामीले कथाबाट के बुझ्न सकिन्छ भने सत्यताको जित अवश्य हुन्छ, तर त्यसको लागि धैर्यता राख्नुपर्छ। भगवानले समय लिए पनि सधैँ सत्यताको मात्र साथ दिनुहुन्छ भनेर यस कथाद्वारा सबैमा सन्देश दिन खोजेको छ। सो यो कथाको समरी यति नै थियो। अब यस कथाबाट सोध्न सक्ने केही क्वेसनहरूको बारेमा डिस्कस गरौँ है त। नम्बर 1 मा रहेको छ, why doesn't Aksionov wish to return to his family at the end of the story? Aksionov doesn't wish to return to his family at the end of the story because he believes that his wife was dead and his children have forgotten him. Number 2 मा रहेको छ, describe Aksionov's character. Aksionov is the protagonist of the story. He is a successful young merchant whose comfortable life is disrupted when he is framed for murder and sent to Siberian prison camp. His wife's suspicion of his guilt makes him conclude that he can rely on God alone to know the truth. He earns a reputation as a good person among the prison officials and fellow prisoners. After finding himself imprisoned with the man who framed him, Aksionov is ready to kill himself. However, at the end of the story, he is able to forgive Semyonich. He dies shortly before the authorities order him to be released. Number 3 मा रहेको छ, what is the theme of the story? The story has the theme of injustice, acceptance, faith and forgiveness. The case against Aksionov is not convincing. The government authorities, without establishing motive or recovering a bloody knife and 20,000 rubles stolen from the merchant, declare him guilty.
When his wife appeals to the Czar rejected, Aksionov accepts that the injustice to which he is subjected is impossible to correct. He devotes himself to God to offer the justice that man can't give him. In prison, Aksionov converts himself into a humble and religious figure. Official and prisoner respect him for his impartiality in resolving arguments. Aksionov's faith in God is so strong that he believes he must be sinful to deserve the torturous life God has given him. After Aksionov is unwilling to inform on Semyonich tunnel digging, Semyonich is shaken by Aksionov's mercy. Aksionov finally grants Semyonich forgiveness. Number 4 मा रहेको छ, which symbol are used in the story and what do they indicate? The story offers several symbols for its artistic expression that supersedes flat writing. Aksionov's house and two shops represent his family and material possessions. The person itself is a symbol of Aksionov's suffering and final spiritual transformation. His grey hair emerges as a clear symbol of his suffering, highlighting not only his aging but also his physical decay resulting from punishment. His grey hair suggests how the stress of his wrongful imprisonment prematurely ages him. The blood-stained knife unpredictably found in Aksionov's bag work as a crucial piece of evidence required to convict him. The knife symbolizes Aksionov's lack of control over his fate. The book, The Lives of the Saints, Aksionov buys represents his religious devotion. So यो कथाको समरी र केही क्वेसनहरूको बारेमा डिस्कस गऱ्यौँ। यदि तपाईँहरूलाई अन्य भिडियोको समरी चाहिएको छ भने तपाईँहरूले यस च्यानलको प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।